छोरीको उपचारका लागि भनेर हामीले उठाएका थियौँ, तर छोरीलाई नभए पनि छोरीले देख्नु भएको सपना हामी पुरा गर्नलाई यो पैसा छ। यो पैसाले चाहिँ नानीलाई पढाउनु होला। हेर्नुहोस् त, यति धेरै पैसा उठ्यो। आज पैसा उठे पनि जसका लागि उपचारका लागि भनेर हामीले यो पैसा उठाएका थियौँ, तर आज यो संसारमा हुनुहुन्न। तर उनले अन्तिम सास फेरिरहँदाखेरि पनि, अन्तिम सास जाँदाखेरि पनि उनको एउटा चाहिँ सपना थियो, आफ्नो छोरालाई चाहिँ ठुलो मान्छे बनाऊ अनि धेरै पढाउँ भन्ने।
एउटा छोरा छ, छोराको भविष्य बनाउन चाहन्छु भन्ने आश छ।
तर उनी गए पनि आज उनलाई उपचारका लागि आएको यो पैसा आज हामी परिवारलाई दिँदैछौँ, ताकि भोलिको दिनमा त्यो बच्चाले पढ्नका लागि होस् या अन्य कुनै काम गर्नका लागि होस्, खर्च अभाव नबनोस् भनेर यो पैसा लिएर हामी त्यहाँ जाँदैछौँ। कहिलेकाहीँ आँखाले देखेका सपना पनि पुरा हुँदैनन् अनि तिनै सपनालाई पुरा गर्न हामी लागेका छौँ। हो, आजभन्दा लगभग 11 दिन अगाडि एकजना बहिनी हुनुहुन्थ्यो, जानकी राजवंशी, जसले अन्तिम बोली पनि आफ्नो सन्तानका लागि सम्झिरहनु भएको थियो। सन्तानलाई म ठुलो मान्छे बनाउँछु अनि पढाउँछु बढाउँछु भन्नुहुँदै थियो। तर उहाँको उपचारका लागि हामीले जुन पैसा कलेक्सन गरेका थियौँ, उपचार गर्नका लागि पैसा अभावले छटपटिरहनु भएको अवस्थामा हामीले बनाएको भिडियोबाट उठेका केही पैसाहरू मसँग छन्। आज यी पैसाहरू उहाँको उपचारमा त गर्न सकिएन, तर हामीसँग धेरैजना जोडिनु भएको छ। उहाँहरूबाट प्रत्यक्ष र हामीलाई मार्फत चाहिँ यो पैसाहरू पठाइदिनु भएको छ। आज उहाँहरूलाई एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। जानकी बहिनीले देखेको सपना पुरा गर्नका लागि हामीले यी पैसाहरू लिएर आएका छौँ। प्रत्यक्ष रूपमा पनि आउनुभएको छ। उहाँ आदरणीय भाउजू हुनुहुन्छ, दाई यहाँ बहिनी हुनुहुन्छ। उहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा भेटेर घरमै आएर दिन्छु भनेर भन्नुभयो। अनि उहाँहरूले आज यो सहयोग सँगसँगै हामी सबै सहयोगहरू परिवारलाई दिने कोसिस गर्दैछौँ। नमस्ते, हजुरको परिचय राखिदिनुहोस् न।
नमस्ते, मेरो देवी कार्की बुढाथोकी हो।
हजुर
म लालबहादुर कार्कीको साइली बुहारी हो।
हजुर
म चाहिँ यहाँ बसाइ भएको भर्खर एक वर्ष भयो, नयाँ हो भनौँ भनौँ।
हजुर। आज एउटा ठुलो मन बनाएर सहयोग गर्न आउनुभएको छ।
ठुलो मन भन्दा पनि भनौँ अब त्यस्तो देख्दाखेरि अब यही मर्निङ वाक हिँड्दा हिँड्दै नानीको त्यो हालत देख्दाखेरि चाहिँ अब त्यस्तो मृत्यु भयो है भनेर थाहा पाइसकेपछि नानीलाई गएर मैले भिडियो देखाएँ, नानी हेर न बिहान यस्तो यस्तो भइरहेको थियो।
हजुर
मैले चाहिँ नानीलाई भिडियो देखाएपछि जाउँ न मम्मी, बाबुको साह्रै माया लाग्यो मलाई, हामी पनि धेरै गर्न नसके पनि थोरै भए पनि गरौँ, थोपा थोपाले सागर बनिन्छ भन्छ नि, थोरै भए पनि गरौँ न मम्मी, हामी पनि सहयोग भन्दाखेरि नानीलाई लौ न त, उसले त्यसो भन्दाखेरि लौ न त मैले पनि भनेर नानीलाई चाहिँ अब आज तपाईँहरूले यसो बोलाइदिनु भयो।
हजुर हजुर हजुर।
त्यही हो।
यो पुण्य काममा तपाईँहरू जोडिनु भएको छ। आदरणीय बहिनी पनि हुनुहुन्छ। बहिनी नमस्कार, हजुरको परिचय राखिदिनुहोस् न।
नमस्ते। मेरो नाम चाहिँ सुजता कार्की हो।
हजुर
अब यस्तो हाम्रो आफ्नै समाजमा यस्तो देख्दा चाहिँ आफूलाई पनि धेरै दुःख लाग्छ। म पनि स्टुडेन्ट हो।
हजुर
मैले पनि अब आफूले नकमाए पनि आफूले टिकटकबाट थोरै थोरै लाइभ बसेर कमाएको रकम चाहिँ भाइलाई सहयोग गरौँ, भाइको पढाइको लागि हुन्छ भनेर चाहिँ आफूले टिकटकबाट केही केही रकम कमाएको चाहिँ भाइलाई दिउँ भनेर चाहिँ सहयोग गर्न आएको।
हजुर हजुर। सामाजिक सञ्जाललाई सही सदुपयोग गर्दाखेरि त्यो पैसा कसैलाई आज यति ठुलो सपना बनाउनका लागि देखेका आमाले देखेका सपना छोरालाई पुरा गर्नका लागि आदरणीय बहिनी आउनुभएको छ, भाउजू आउनुभएको छ। हामीलाई यहाँ यो मार्फत सामाजिक सञ्जाल चलाएर पनि चाहिँ केही गर्न सकिन्छ है भन्ने बहिनी हुनुहुन्छ। उहाँ बहिनीले टिकटकबाट कमाएको पैसा, लाइभमा बसेको पैसा ल्याएर आज यहाँनिर दिनुहुँदैछ। उहाँप्रति एकदमै आभार छौँ, एकदमै धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, तपाईँको भिडियो हेरेर नै हामीले पनि यस्तो समाजसेवी काम गर्नुहुँदो रहेछ भनेर तपाईँसँग सम्पर्कमा आयौँ।
हजुर हजुर। हुनुहुन्छ सुजिता, उहाँले चाहिँ टिकटकमा लाइभ बसेर यो पैसा कमाउनु भएको हो। उहाँ बहिनीको आइडी पनि भनिदिँदा हुन्छ, धेरैजनाले हेर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
मेरो आइडी चाहिँ सुजु छ, SU अनि त्यसपछि क्यापिटल Z र स्मल you छ।
हजुर
मैले चाहिँ भाइको लागि भनेर रु 10,000 सहयोग गर्दैछु। 5,000 चाहिँ क्यासको मार्फत र 5,000 चाहिँ अनलाइन पेमेन्टको मार्फत सहयोग गर्दैछु।
हुन्छ। नारायण र देवी कार्की अनि बहिनी हुनुहुन्छ सुजिता, उहाँहरूले पनि हामी प्रत्यक्ष दिन्छौँ भनेर आउनुभयो। उहाँहरूको 10,000। अनि एकजना दाई हुनुहुन्छ घनश्याम राजवंशी, उहाँले पनि जानकी बहिनीको उपचारका लागि भनेर पैसा उठाउनु भएको थियो। तर पैसा उठाउँदा उठाउँदै एक दिनपछि बहिनीले यो संसार छोडेर जानुभयो, त्यो बिचमा पनि उपचारका लागि 17,685 रुपियाँ पैसा दिनुभएको छ। दिनु न।
यो हाम्रो ओमनबाट चन्द्र राजवंशी मार्फत हो। अरू उहाँको साथीहरूलाई त थाहा छैन, मेरो नाम थाहा छैन।
हजुर
अनि चन्द्रलाई मैले कन्ट्याक्ट गरेर उहाँले उठाउनु भएको छ।
हजुर, कति हजार रुपियाँ पैसा?
17,685।
धेरै धेरै धन्यवाद आदरणीय दाईले हामीलाई पैसा उठाएको र जस्तो अवस्थामा पनि आफूले खाना खाने पैसा, घरमा पठाउने पैसा चाहिँ कटाएर यो पैसा यहाँ दिनुभएको छ।
ल म पैसा
हामी सानो नानी पनि देखाउँछौँ। 17,685 रुपियाँ घनश्याम राजवंशी दाई, जसले चाहिँ उहाँले अग्रसर रहेर विदेशबाट आदरणीय चन्द्र राजवंशी लगायत अन्य सम्पूर्णले यो पैसा पठाइदिनु भएको छ।
हजुर हजुर,
आज यो पैसा हामी लिएका छौँ। धेरै धेरै धन्यवाद दाई तपाईँलाई, जुन अग्रसर बनेर आउनुभयो।
ल धन्यवाद।
भिडियो हालिसकेपछि धेरैजना विभिन्न देशमा लाग्नुभयो। त्यस्तै हामीलाई अरू पैसा पनि आयो। कोच राजवंशी प्रवासी समाज युएईबाट जम्मा 52,421 रुपियाँ पैसा। केही नामहरू छन्, म त्यो नाम नभनिकन रहन सक्दिनँ। बारदोसी गाउँपालिका वडा नम्बर 5 मा हुनुहुन्छ मनोज राजवंशी, जसले चाहिँ युएईमा बसेर आफू अग्रसर रहेर यो पैसा पठाइदिनु भएको छ उहाँहरूको साथीहरूबाट। यो चाहिँ कोच राजवंशी प्रवासी समाज युएईबाट उहाँहरूको म केही नामहरू लिन्छु जसले हामीलाई पैसा पठाइदिनु भएको छ। हेम राजवंशी हुनुहुन्छ, मनोज राजवंशी, दीपक राजवंशी, पार्वता राजवंशी, शोभा राजवंशी अनि शोभा राजवंशी र उहाँका साथीहरू, अनि धनु राजवंशी र उहाँका साथीहरू, रोहित राजवंशी, सुजित राजवंशी, बिना राजवंशी, अमर राजवंशी, अनि दुबल राजवंशी, पञ्चु राजवंशी, केशव राजवंशी, अनि सावित्रा राजवंशी, मोहन राजवंशी, अनि मा राजवंशी भन्नुभएको छ। त्यस्तै रोनित राजवंशी, पिताम्बर राजवंशी, डम्बर राजवंशी, त्यस्तै दिपेश राजवंशी, दलबहादुर राजवंशी, विशाल राजवंशीहरू उहाँहरू सबैजनाले यो पैसा पठाइदिनु भएको छ। म जम्मा 1,51,581 रुपियाँ पैसा आज उहाँको परिवारलाई हामी दिँदैछौँ। अनि मलाई जसले पैसा दिनुभएको थियो, 1 रुपियाँदेखि 20,000 रुपियाँसम्म हामीलाई पैसा पठाइदिनु भएको थियो। आदरणीय आशिष उफ्रेती हुनुहुन्छ। म ठ्याक्कै एड्रेस कहाँ हो, घर कहाँ हो त थाहा छैन, तर उहाँले हामीलाई मेरो एनआइसी ब्याङ्कमा 20,000 रुपियाँ हालिदिनु भएको थियो, सही ठाउँमा जाओस् भनेर। त्यस्तै अन्य विभिन्न नामहरू छन्, सबैको नाम त लिन म नसकुँला, तर हामीलाई पैसा पठाइदिने केही नामहरू छन्। लोकेश सेडाई हुनुहुन्छ, देवी ढुङ्गाना हुनुहुन्छ, कन्काई नौ निवासी। त्यस्तै एउटा अभियानै गरिरहनु भएको छ अहिले एकजना भाइ हरि राजवंशी हुनुहुन्छ, उहाँले पनि हामीलाई पैसा पठाइदिनु भएको थियो। अन्य धेरैजना जोडिनु भएको छ, तर सबैको नाम भन्न सकिनँ। 1 रुपियाँदेखि 20,000 गरेर मलाई 71,413 रुपियाँ पैसा आएको छ। आज यो हामी परिवारलाई दिनेछौँ।
यो जुन दुःख, जुन एउटा कष्ट भोगेर हाम्रा स्वर्गीय भान्जी जुन बितेर गयो, उहाँको अहिले नानी जुन 11 महिनाको नानी छ, उहाँको लागि भए पनि यो जुन आज धेरै साथीभाइहरूले देश विदेशबाट र सङ्घ संस्थाबाट जुन सहयोग मिलेको छ यो नानीको लागि, यो हाम्रो आदरणीय भाइ मदन सङ्ग्रौलाज्यूको सहयोगले यो जुन पुण्य काम भएको छ, त्यसको लागि म यस दुःखद परिवारजनप्रतिबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै म धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। ती पनि जहाँ जहाँबाट सहयोग आएको छ, सहयोग जुटेको छ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
थोरै थोपा थोपाले गरेर आज 1,51,518 रुपियाँ पैसा हामीले कलेक्सन गरेका छौँ। अर्को एउटा अत्यन्त खुसीको कुरा, हामीले यो पैसालाई अझै सुरक्षित गरौँ भनेर एनएमसी सहकारी संस्थामा मुद्दती 3 वर्षको लागि भनेर राखिदिएका छौँ। बिचमा 3-3 महिनामा उहाँहरूले ब्याज निकालेर नानीलाई स्याहार सुसार गर्न सक्नुहुन्छ र बिचमा मुद्दतीलाई बढाउँदै बच्चा जति ठुलो हुँदै जान्छ त्यति जिम्मेवारी बढ्ने भएकाले गर्दाखेरि उहाँहरूको इन्सुरेन्स 10% ब्याज दर अनि त्यसपछि विभिन्न सुविधाका साथ हामीले यो पैसा त्यहाँनिर फिक्स डिपोजिट गरिदिँदैछौँ। यहाँहरू सबैजनाले हामीलाई यही गरौँ है भनिसकेपछि हामीले गरेको हो। आउनुहोला, यता आमा हुनुहुन्छ, यो पैसा हामी आमालाई दिँदैछौँ। यो हजुरको छोरीको उपचारका लागि भनेर हामीले उठाएका थियौँ, तर छोरीलाई नभए पनि छोरीले देख्नु भएको सपना हामी पुरा गर्नलाई यो पैसा छ। यो पैसाले चाहिँ नानीलाई पढाउनु होला अनि ठुलो मान्छे बनाउनु होला। तपाईँको अब जिम्मेवारी आएको छ, यो पैसा हजुरलाई दिन्छु। यो पैसा हजुरलाई हामीले यति सहयोग गर्न सक्यौँ। विदेशमा बस्नेहरूलाई के भन्नुहुन्छ आमा, यो पैसा सहयोग गर्नेलाई केही भन्नु?
सहयोग गरिदिनेहरूलाई धन्यवाद छ।
धन्यवाद दिनुहुन्छ। हो, यो पैसा हामी सही सदुपयोग गर्नेछौँ र हामीले एउटा खाता खोलेका छौँ एनएमसीमा। एनएमसी मार्फत यो ब्याज मार्फत उहाँले नानीलाई हुर्काउनु हुनेछ, बढाउनु हुनेछ अनि दुःख आपत पर्दाखेरि सहयोग गर्नुहुनेछ, यो पैसा प्रयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। सबैलाई धन्यवाद, एकमुष्ट सबैलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। नमस्ते।